नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारहरूका चुनावी एजेन्डा के छन्, उनीहरू निर्वाचित भइसकेपछि त्यो क्षेत्रमा के गर्छन् भन्ने लगायतका विषयमा केन्द्रित रहेर हामीले विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसँग कुराकानी गरिरहेका छौँ। त्यही क्रममा आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार दोलखाबाट रहनुभएका अजय बाबु शिवाकोटीसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
ठिक छ।
चुनावी दौडधुप व्यापक छ, व्यस्त हुनुहुन्छ?
दौडधुप व्यस्त छ।
कस्तो लागिरहेछ चुनाव?
म पहिलोपटक फेस गर्दैछु। मतदाताको बिचमा पुग्ने कुरा रोमाञ्चक पनि छ, चुनौतीपूर्ण पनि छ। दुइटै कुरालाई साथसाथ लिएर हिँडिरहेको छु।
डर ज्यादा कि उत्साह?
होइन, म त उत्साहित छु, किनभने पहिलोपटक जनताको बिचमा, आम नागरिकको बिचमा, मतदाताको बिचमा आफूलाई टेस्ट गर्न जाने कुरा आफैमा एउटा रोमाञ्चकताले भरिएको यात्रा हो जस्तो लाग्छ। त्यस कारणले मलाई उत्साह र रोमाञ्चकता दुइटै छ।
तपाईँ लामो समय पत्रकारिता गर्नुभयो मान्छे होइन? तपाईँले पहिलो प्रयासमा नै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बन्नुभयो, निर्वाचित हुनुभयो। अहिले तपाईँको केन्द्रीय सदस्यको रूपमा दोस्रो कार्यकाल र लगत्तै तपाईँ प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्नुभएको छ। हो, यो जुन खालको रफ्तारमा तपाईँको राजनैतिक यात्रा अघि बढिरहेछ नि, हो यो आफैले आफैलाई यसो फर्किएर सोच्दाखेरि चाहिँ कस्तो लाग्छ?
होइन, मैले आफ्नो जुन कर्म गरिरहेको छु त्यो कर्मले डोर्याउँदै गर्दा जहाँ पुर्याउँछ त्यहीँसम्मको यात्रा हुन्छ। लेखेको भन्दा बढी पनि हुँदैन, घटी पनि हुँदैन भन्ने कुरा पनि विश्वास गर्छु। त्यस कारणले म आफ्नो कर्म गरिरहेको छु। त्यस बिचमा कहाँसम्म पुगिन्छ थाहा छैन, तर यात्रामा अविच्छिन्न रूपमा निरन्तरता दिइरहेको छु।
प्रतिनिधि सभा चाहिँ छिरिन्छ भन्ने आत्मविश्वास छ।
नागरिकको बिचमा पुग्दै गर्दा मतदाताहरूले जसरी उत्साहित गर्नुभएको छ, जसरी हौस्याइरहनु भएको छ, जसरी साथ दिइरहनु भएको छ, त्यसले मलाई लाग्छ कि आम नागरिकहरूमा परिवर्तनप्रतिको मोह पनि छ। त्यो चेतका साथ अघि बढेको देख्दै गर्दा यो बिचमा नेपाली काङ्ग्रेस जुन ढङ्गले आफूलाई परिवर्तित गरेर आएको छ, सुधारिएर जाने प्रयासमा एउटा जबरजस्त हस्तक्षेप केन्द्रीय समितिदेखितिर भएको छ। यसले हामीलाई लाग्छ कि हामी त्यो बाटोमा जुन आम नागरिकले सोच्नुभएको त्यो बाटोमा नेपाली काङ्ग्रेस अगाडि छ। त्यो नेपाली काङ्ग्रेसले यतिखेर पठाएको 78% नयाँ चेहराहरूको एउटा प्रतिनिधि पात्र पनि हो म। त्यस कारणले नयाँ खोज्दै गर्दा नयाँमा जे खोजिन्छ, जे खोजिरहेको छ समाजले, त्यो खोज्ने क्रममा म पनि त्यसभित्र पर्छु होला भन्ने लाग्छ। त्यस कारणले आम नागरिकले जे चाहना गरिरहनु भएको छ त्यो चाहनाको भेट्टाइएको अवस्थामा म त्यहाँ तपाईँले भने जस्तै पक्कै पुग्छु।
मतदाताहरूकोमा पुगिरहनु भएको छ, के भन्नुहुन्छ मतदाताहरूले, के भनिरहनु भएको छ?
हजुर, मतदाताहरूको कुरा चाहिँ यसअघिको हाम्रो यो 46 साल यताको जति पनि हामी राजनीतिक यो घटनाक्रमहरू यी सबैलाई नजिकबाट हेर्नुभएको छ, उतार चढावलाई हेर्नुभएको छ, विकासका निर्माणका यी सबै गतिविधिहरू हेर्नुभएको छ, सुशासनका, भ्रष्टाचार नियन्त्रणमा कति के भयो भन्ने कुरा त्यसले कतिपय ठाउँमा कुँड्याएको छ, कतिपय ठाउँमा उहाँहरूको त्यो निराशा पनि थियो, कतिपय ठाउँमा आक्रोश पनि थियो। त्यो आक्रोशहरू काहीँ न काहीँ प्रकट पनि भयो अनेक आन्दोलनका नाममा, यो पछिल्लो समयका आन्दोलनका नाममा पनि। त्यस सँगसँगै पार्टीहरूभित्र पनि एउटा खालको जुन अवस्था थियो त्यसमा काहीँ न काहीँ परिवर्तन होस् भन्ने चाहना थियो, त्यो कुरा पनि उहाँहरूको यो उसका भेटिन्छ। र अहिले नेपाली काङ्ग्रेसको तर्फबाट जुन विशेष महाधिवेशन त्यसपछि एक खालको अवस्था जुन बनेको त्यसलाई पनि सराहना गर्नुभएको छ र जुन यहाँभित्रको बदलावका लागि लडिरहेको छ यो पुस्ता भन्ने कुराले पनि उहाँहरूले त्यसलाई रिकग्नाइज गरेको जस्तो देखिन्छ। त्यसैले म आम मतदाताको बिचमा पुग्दै गर्दा एउटा उहाँहरूले निरन्तर रूपमा सबै उम्मेदवारहरूलाई अथवा पार्टीका प्रतिनिधिहरूलाई भन्ने कुरा त यो विकास निर्माण लगायतका सुशासनका रोजगारीका यी कुराहरू त गरिरहनु हुन्छ। सँगसँगै यो सेवा प्रवाह सुशासनमा चाहिँ राजनीतिक दलहरू जो जो आइरहेका तिनीहरूका प्रतिनिधिहरूले एउटा कमिटेड भएर जाउन्, उसको कमिटमेन्ट आओस् भन्ने चाहनुहुन्छ, जुन स्वाभाविक पनि लागिरहेको छ। त्यसकारण आम नागरिक देशभित्र रहेका अथवा आम नागरिक जो देशभित्र छन् र उहाँहरूका आफन्त नातागोताहरू कतिपय ठाउँमा विदेशमा छन्, उहाँहरू सबैको कुरा के छन्, देश राम्रो बनोस्, समुन्नत बनोस्, यो देशका नागरिकहरूले सम्मानित महसुस गरून्, सम्मानित नागरिक भएको महसुस आम नागरिकले फिल गर्न पाउनु पर्यो, आफू सम्मानित भएको फिल गर्नु पर्यो। एउटा कार्यालयमा जाँदै गर्दा त्यहाँ उसलाई सेकेन्ड क्लास थर्ड क्लास सिटिजनको फिल नगराओस् राज्यका संयन्त्रहरूले, सबलाई समान व्यवहार होस्। कोही व्यक्तिलाई चिनेको आधारमा उसको भनसुनका आधारमा काम हुने वातावरण अन्त्य होस्। कुनै सरकारी कार्यालयमा जाँदा त्यो हात तल हात र माथि हात गर्ने अवस्था नबनोस्। आखिर मान्छेले खोजेको, आम नागरिकले खोजेको धेरै ठुला कुराहरू छैन। भ्रष्टाचार नहोस्, आफूले जानुपर्ने ठाउँ मालपोतमा जानुपर्ने ठाउँ नागरिकता बनाउने ठाउँमा होस्, जानुपर्ने ठाउँमा लाइसेन्स बनाउनु पर्ने ठाउँ होस्, जहाँ जहाँ भिडभाड हुन्छ, जहाँ जहाँ चाहिँ उस काम हुन्छ, त्यो ठाउँहरूमा तल हात माथि हात नगरिकन काम हुने वातावरण बनोस्। सेवा प्रवाहमा नअलमल्याइयोस्। हाकिम खोज्दाखेरि नभेटेर 3 दिन 4 दिनसम्म गाउँबाट दुःख पाएर आएका नागरिकले चरीकोटमा हल्लिएर बस्नुपर्ने अथवा अरू कार्यालयमा हल्लिएर बस्नुपर्ने अवस्था नरहोस्। कसैलाई पनि भनसुन नगरिकन काम हुने अब वातावरण बनोस्। चरीकोटमा आइपुग्दै गर्दा अस्पतालहरूमा डाक्टर भेटियोस्। यो खालको वातावरण त्यहाँको आफ्नो छोराछोरीहरू गाउँको सरकारी स्कुलमा चाहिँ पढाउन छोडेर चरीकोटमा ल्याएर अर्को निजी विद्यालयमा भर्ना गर्नुपर्ने अवस्था नहोस्। क्वालिटीको स्कुल, क्वालिटीको शिक्षा चाहिँ गाउँमै जुन वर्षौँदेखि खोलिएको स्कुलहरू जहाँ राज्यले यत्रो ठुलो लगानी गरेको छ त्यहाँको क्वालिटीमा कम्प्रोमाइज हुँदै गर्दा मानिसहरू सहरमा सक्नेले काठमाडौँतिर, नसक्नेले चरीकोटमै भए पनि पढाउने अवस्था छ। तिनको धेरै मान्छेहरू अहिले पनि रोजगारीको लागि देश विदेशमा गइरहेका छन्, काठमाडौँ गएका छन्, त्यहाँबाट कतिपय विदेशमा पनि गइरहेका छन्। उनीहरूले पठाएको पैसा शिक्षा र स्वास्थ्यमै बढीभन्दा बढी खर्च भइरहेको छ। गाउँमा बुढाबुढी बाआमा छन्, छोराछोरी पढाउन श्रीमतीहरू चरीकोट र सदरमुकामहरू आउनु परेको छ, बजार छर्नु परेको छ। काम गर्ने पाखुरा बजाउनेहरू विदेशमा छन् अथवा जिल्लाभन्दा बाहिर छन्। यो फ्यामिलीको यो चेनमा जसरी यो हामी अलिकता चाहिँ उस देखिरहेका छौँ, त्यहाँ हरेक तहमा पीडाहरू छ। त्यो पीडाहरू घट्ने भनेको चाहिँ जहाँ विद्यालय छ त्यहीको विद्यालयले राम्रो शिक्षा दियोस्, जहाँ स्वास्थ्य संस्था छ त्यहीँको स्वास्थ्य संस्थाले राम्रो उपचार दियोस् र देशभित्रै यो रोजगारीको वातावरण सिर्जना होस्। त्यो रोजगारीको वातावरण सिर्जना भयो भने त्यो फ्यामिलीको यो चेन पनि भत्किँदैन। अहिले हेर्नुहोस् त धेरै फ्यामिलीको अवस्था कस्तो छ, हामी टुटफुट भएको फ्यामिलीहरू देखिरहेका छौँ। केटाकेटीहरू बा कता, आमा कता, हजुरबा कता, हजुरआमा कताको अवस्था छ। मतलब यो हाम्रो सामाजिक जीवन पनि, सोसल लाइफ पनि त्यसले थोरै विशृङ्खलतातर्फ गइरहेको छ। यस कारणले पनि अहिले आम नागरिक यो कुराहरू चाहिँ आफ्नो जीवनमा, दैनिक जीवनमा भोगिरहेको यो पीडा त के को कुरा नै हुन्छ। यसले राजनीतिले सही ढङ्गले राजनीति अगाडि बढ्यो भने त्यो राजनीति सही ढङ्गले अगाडि बढेको राजनीतिले यस जति पनि अप्ठ्याराहरू छन् अहिले हामीले चर्चा गरेका छौँ ती सबै अप्ठ्याराहरूलाई काहीँ न काहीँ सम्बोधन गर्नेतर्फ अगाडि बढ्छ। यो कुरा चाहिँ अहिले मैले सुनिरहेको छु।
त्यो जे नहोस् भनेर मतदाताले चाहिरहेका छन्, जनताले चाहिरहेका छन् र जे होस् भन्ने उनीहरूको चाहना छ। हो, त्यो जे होस् भन्ने उनीहरूको चाहना छ नि, त्यसका लागि तपाईँले के गर्नुहुन्छ तपाईँ निर्वाचित हुँदाको बखतमा भन्नुहोस् त।
होइन, यो चाहिँ यस्तो छ, व्यक्तिगत रूपमा मैले गर्ने भनेको यदि निर्वाचित भएर आएँ भने मैले गर्ने भनेको नीति निर्माण तहमा एक खालको लबिङ गर्ने हो, नीति निर्माण बनाउने क्रममा एउटा भूमिका निर्वाह गर्ने हो। सँगसँगै त्यो नीति निर्माण गर्न आएको ल मेकरले खालि ल मेकिङ प्रोसेसमा मात्र इन्भल्भ हुँदैन, ऊ त सरकारको एउटा हिस्सा पनि हुन्छ, सरकार बनाउने क्रममा उसको हिस्सा हुन्छ। त्यो हामीले नेतृत्व गरेको पार्टी, हामी सहभागी भएको पार्टी सरकारमा गएको अवस्थामा हिजो हामीले गर्न नसकेका त्यस्ता कतिपय कामहरू जसले देशभित्र सुशासन दिने सवालमा, देशभित्र भ्रष्टाचार नियन्त्रणका सवालमा, देशभित्र रोजगारी सिर्जना गर्ने सवालमा, देशभित्रको शिक्षा र स्वास्थ्यमा गुणस्तर प्रदान गर्ने सन्दर्भमा हामीले काम गर्नुपर्छ। त्यसका लागि हामीले 10 वर्षे यो चाहिँ यो हाम्रो घोषणापत्र पनि आउँदैछ, 10 वर्षे हामी एउटा भिजन लिएर अगाडि बढ्न खोजिरहेका छौँ। पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट मेरो आफ्नो पनि कमिटमेन्ट होला। जिल्लाको सन्दर्भमा हामीले केही गर्नुपर्ने होला, हाम्रो हाइड्रोमा, पर्यटनमा, अनि सँगसँगै यो पर्यटनमा पनि धार्मिक पर्यटनमा यत्रो सम्भावना भएको जिल्ला हो, कृषिमा ठुलो सम्भावना भएको जिल्ला हो। त्यो सम्भावनाहरूलाई हामीले रोजगारी सिर्जनामा, जिल्लाको विकासका सन्दर्भमा, जिल्लाको समृद्धि र समुन्नतिका सन्दर्भमा हामीले काम गर्नुपर्नेछ। त्यसको रिफ्लेक्सन अन्ततोगत्वा त्यसको नेसनल जिडिपीमा त्यसको जुन इफेक्ट हामी त्यहाँबाट पार्न खोजिरहेका छौँ। यसले अल्टिमेटली रोजगारी सिर्जना हुन्छ, जिडिपीमा त्यस्तो मतलब यो इकोनोमिकको इकोसिस्टम जुन छ त्यो इकोसिस्टम हामी बनाउन खोजिरहेका छौँ। इन्डिभिजुअलले गर्ने केही छैन, तर एउटा इन्भाइरोमेन्ट बनाएर त्यो एउटा इकोसिस्टम बनाउन सक्यो भने त्यो इकोसिस्टमले हाम्रो जिल्लाभित्रको संरचनामा पनि त्यसले पोजिटिभ इम्प्याक्ट पार्छ। त्यसले राष्ट्रिय राजनीतिमा मात्र होइन, राष्ट्रिय अर्थतन्त्रमा पनि त्यसले पोजिटिभ इम्प्याक्ट पार्छ। किनभने अहिले हेर्नुहोस् त, दोलखामा यत्रो ठुलो सम्भावना छ हाइड्रोको मात्र, 20औं 30औं हाइड्रोहरू अहिले उत्तरी बेल्टमा मात्रै, हाम्रो जुन सदरमुकामदेखि उत्तरी बेल्टमा मात्रै हाइड्रोहरू त्यत्रो चलिरहेको छ। त्यो हाइड्रोहरूमा आजको दिनमा हेर्नुहोस् त, त्यो हाइड्रोसँग जोडिएको विषय के के छ? हाइड्रोसँग जोडिएको इन्जिनियरिङ छ, हाइड्रोसँग जोडिएको मेकानिकल केही उहरूदेखि लिएर के अरे सिभिलदेखि लिएर अरू जति पनि थुप्रै इन्जिनियरिङ अझ पेसासँग जोडिएको उसहरू छ। अरू सानातिना जुन मतलब उच्चतम तहको पढाइदेखि लिएर तलका अरू सपोर्टिङ स्टाफहरू हुने खालको खालको कामहरू पनि हामीले त्यहाँ त्यसलाई मात्रै हामीले एउटा ओपन ल्याबको रूपमा जस्तो हामीले जुन कन्सेप्ट हामी लिएर आउन सक्यौँ र त्यसमा हामी काम गर्न सक्यौँ भने त्यो जलविद्युत क्षेत्रलाई मात्रै हेर्ने गरेर अहिले हामी अरू ठाउँमा कतिपय इन्जिनियरिङ कलेजहरू देखिरहेका छौँ। त्यो इन्जिनियरिङ कलेजले कसले सिभिल बनाएको छ, कसैले के बनाएको छ, पढाउँ त थुप्रै पढाइ हुन्छ, तर त्यही फोकस गरेर एउटा एउटा ल्याबै हामीसँग त, किनभने त्यत्रो हाइड्रोको त प्रोजेक्टहरू मात्रै हामी अप्पर तामाकोशी आयोजना त्यहीँ बनेको छ, अरू थुप्रै अप्परको त्यो बेसमेन्ट उसमा बेसिनमा अरू थुप्रै आयोजनाहरू चलिरहेका छन्। यो तामाकोशी बेसिनमा हेर्नुहोस् त, त्यो बेसिनको वरिपरि रहेका ती हाइड्रो प्रोजेक्टहरूलाई मात्र आधार बनाएर हामीले त्यहाँ यी टेक्निकल पढाइ हुने हामीले कलेज मात्र एउटा चलाउन सक्यौँ भने पनि त्यो ठाउँ अर्को एउटा सम्भावनाको ठाउँ हुन्छ। जहाँ मान्छेहरूको बढी जनघनत्व छ त्यो भएको ठाउँमा स्वाभाविक रूपमा मान्छे ढुङ्गा माटोको शरीर त होइन यो, होइन? यो अहिलेको शरीरको कहीँ दुख बिराम पऱ्यो भने उपचार गर्नुपर्ने त अस्पतालै जानुपर्छ। जहाँ बढी मान्छे हुन्छ त्यहाँ बिरामी पनि बढी हुन्छ। त्यो बिरामी जहाँ बढी हुन्छन् भन्ने लाग्छ त्यो ठाउँमा अस्पतालहरू बढी खुल्छन्, किनभने काठमाडौँ उपत्यकामा अस्पताल बढी छ, कतिपय ठाउँमा अस्पतालहरू सानसाना छन्। तर हाम्रो त्यत्रो ठुलो चाहिँ सम्भावना भएको र प्लस प्रोजेक्टहरू चलिरहेको अवस्थामा हामीले त्यहाँको प्रोजेक्टहरूलाई त्यहाँका ऊहरूलाई हेरेर एउटा कलेजको चाहिँ हामीले कन्सेप्टमा काम गर्न सक्यौँ भने त्यो एउटा एजुकेसनको हब पनि हुनसक्छ, टेक्निकल एजुकेसनको हब पनि हुनसक्छ हाम्रो मास्लो बेल्ट। टुरिज्म सेक्टरमा पनि हामीले त्यतिकै सम्भावना छ। खास गरी यो रामायण सर्किटको कुरा जुन मोदीले बेला बेला भन्नुहुन्छ, त्यहाँ युपी सरकारले र खास गरी भारत सरकारले नै रामायण सर्किटको कुरा गरेर जसरी त्यो श्रीलङ्कादेखि इन्डियाको सबै ठाउँ जोडेर गर्दै गर्दा हाम्रो उसम्म आइपुग्छ, मतलब जनकपुरसम्म आइपुग्छ। तर त्यो जनकपुरमा आइपुगेको त्यो रामायण सर्किटको कुरा रामायणमै जोडिएको जुन भीमसेन हाम्रो होइन, त्यो चाहिँ पाँच पाण्डवको चाहिँ वान अफ the मतलब दोस्रो दाजुभाइ भीमसँग जोडिएको र भीमसेनकै अहिले जुन शिलामा पटक पटक यो आइसकेपछि यहाँ अनिष्टको हुने राम्रो नराम्रो हुने कुराको सङ्केत गर्ने भनेर भीमसेनको त्यो शिलाले जसरी प्रति मतलब सङ्केत गर्छ त्यसलाई यो रामायण सर्किटमा जोड्न सक्दै गर्दा, किनभने इन्डियाबाट थुप्रै चर्चित योगीहरू, महन्तहरू, गुरुहरू आएर यहाँ दर्शन गर्न आएको थियो, किनभने त्यो शक्तिको त्यो ठुलो उसको रूपमा मानिन्छ होइन यो भीमसेनलाई। त्यस्तै गरेर अरू थुप्रै ठाउँहरू छन् जहाँ हामीले कालिन्चोकलाई हामी जोड्न सक्छौँ। यो रामायण सर्किटको सन्दर्भमा यो अरू अरू पनि यो शक्तिपीठहरूको सन्दर्भमा चाहिँ थुप्रै इन्डियामा पनि थुप्रै शक्तिपीठहरू छन्, हामी यो यहाँ जोड्नु, किनभने हाम्रो सन्दर्भमा धार्मिक पर्यटन हामीले त यतापट्टि जस्तो भनौँ न दोलखामै थुप्रै अहिले हामी समयको सूचक मतलब देशको सन्दर्भबाट हेर्नु भने गौरीशङ्करको मानक उस भएको जिल्ला हो नि त, त्यसलाई आधार बनाएर हेर्ने हो भने पनि एउटा त्यहाँ एउटा केही काम गर्न सकिने, कृषिमा काम गर्न सकिने प्रशस्त आधारहरू छन्, ठाउँहरू छन्। अहिले पनि किवीको पकेट क्षेत्र हो, आलुको त्यस्तै छ, अरू फलफुलहरूमा तरकारीहरूमा यत्रो अहिले काठमाडौँलाई खुवाउने पनि सबै त उसले थेग्न सक्दैन दोलखाले पनि, तर जति उत्पादन भइरहेको छ त्यो त्यसको बजार त राम्रो बजार त्यहीँ पाइरहेको छ। आलुको हेर्नुहोस् त कति राम्रो, अहिले सैलुङमा जुन आलुको जुन ढङ्गले भएको छ, यद्यपि मार्केटिङ मुडेको आलु भनेर भइरहेको छ, तर पछिल्लो समय हाम्रो त्यहाँको स्थानीय तहहरूले सैलुङको भनेर जुन ब्रान्डिङ गरिरहेका छन् यसले काम गरिरहेको छ। दोलखाको किवीको हेर्नुहोस् त, दोलखाको किवी बजार त्यहाँको स्थानीय तहहरूले काम गरिरहेका छन्, स्थानीय तहहरूले अरू त्यहाँको प्रशोधन गरेर अरू उत्पादन बढाउने होइन त्यो विविधता दिने भन्ने कुरा पनि काम गरेका छन्। तर त्यो हाम्रो चाहिँ दोलखाको त्यो किवीको सन्दर्भबाट होस्, अरू चाहिँ सागपातहरू तरकारीहरूको कुरा, हामी त्यसलाई त्यसमा अझै बढी व्यावसायिक ढङ्गले काम गर्न सक्ने अवस्था हुन्छ। अघि मैले भने हिन्दू र बौद्ध धर्मको एउटा प्रसिद्ध धार्मिक स्थलहरूको चाहिँ सङ्गम भएको जिल्ला पनि हो। माथि मिलारेपाले गुरुले चाहिँ ध्यान गरेको लप्ची गुम्बाहरूदेखि लिएर यहाँ चाहिँ बिगु गुम्बाको कुरादेखि लिएर यतापट्टि चाहिँ सैलुङको चर्चित सैलुङ, जहाँ अहिले पर्यटनहरूको आन्तरिक पर्यटन र बाह्य पर्यटनहरूको पनि ठुलो भिडभाड हुने ठाउँ बनिसकेको छ। मैले अस्ति आफ्नो चाहिँ त्यो उम्मेदवारी दर्तापछिको त्यो उसको क्रमानी भनेको थिएँ, सैलुङ के अरे कालिन्चोकबाट बेग हानेको चाहिँ डाँफे सैलुङमा आइपुग्दै गर्दा त्यो डाँफेको बेगमा दोलखा भेटिन्छ भनेर भनिरहेको थिएँ कि मतलब त्यो डाँफे सैलुङबाट बेग हानेको डाँफे एक त मतलब कालिन्चोकबाट बेग हानेको डाँफे चाहिँ सैलुङमा गएर बस्छ भन्ने त्यो हाम्रो बुवाहरूले हजुरबुवाहरूले सुनाउनुहुन्थ्यो। भनेको मतलब यो खालको अनेक कुराहरू छ। अहिले जिरीमा हेर्नुहोस् त, पछिल्लो समयमा त्यहाँको गुरु पदम सम्भवको चाहिँ जुन बनाइरहेको छ त्यत्रो ठुलो अरबौँ रुपियाँ लगाएर त्यहाँ एउटा अर्को धार्मिक केन्द्रको रूपमा जसरी पूर्व दोलखाको पूर्वी एरियामा छोरोल्पा हिमताल, अहिले छोरोल्पा हिमतालमा हाम्रो त्यहाँकै एकजना साथी दावाजी भन्ने हुनुहुन्छ, उहाँहरूले यो आइस हकी खेलाउने भनेर उहाँहरू तयारी गर्नुभएको छ। भनेको यो मतलब खेल क्षेत्रमा पनि साहसिक खेलको सन्दर्भमाबाट पनि, किनभने अरू बेलामा छोरोल्पामा हामी आइस हकीको चाहिँ कल्पना गर्न सक्छौँ त, तर जाडोको बेलामा त्यो त ताल त त्यो खेल मैदान हुने रहेछ नि त। त्यो खेल मैदानलाई हामीले त्यसको राम्रोसँग प्रवर्धन गर्न सक्यौँ, त्यसको राम्रोसँग चाहिँ क्याम्पेन गर्न सक्यौँ भने त्यो क्षेत्र त साहसिक खेल पर्यटनको लागि पनि त एकदम गजबको ठाउँ हुने रहेछ।
तपाईँले जे जे भन्नुभयो नि, सम्भावनाका कुरा गर्नुभयो होइन, अब योभन्दा अगाडि त्यहाँबाट जसले सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुभयो, मैले कुराकानी अलि छोट्याउनतिर गएँ र अलिक छोटो रूपमा यहाँलाई भन्नका लागि आग्रह गरेँ कि उहाँहरूको त्यो कार्यकालको चाहिँ मूल्याङ्कन गर्नु पर्यो भनेदेखि अघि तपाईँले भनेका जो सम्भावनाका कुराहरू हुन् नि, ती सम्भावनातिर उहाँहरू जाँदै जानु भएन, पुग्दै पुग्नु भएन या के भयो? उहाँहरूको कार्यकाल र तपाईँले भनेका यी सम्भावनाहरूलाई एकै ठाउँमा राखेर कसरी भन्नुहुन्छ एकजना उम्मेदवारका रूपमा यति बेला?
होइन, हिजोको दिनमा जनप्रतिनिधि भएर आउँदै गर्दा उहाँहरूले के गर्नुभयो भनेर मैले भन्नु पर्दैन, जनताहरूले मतदाताले यसको बारेमा उहाँको जजमेन्ट आइहाल्छ। मलाई त्यसमा व्यक्तिगत रूपमा टिका टिप्पणी गर्न चाहन्न, तर व्यक्तिगत रूपमा मैले मेरो आफ्नो कुरा, मेरो ब्रह्मले देखेको कुरा, मेरो चाहिँ जुन चेतनाले भन्नेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले गर्न सकिने थुप्रै कुराहरू छन् जुन कुराहरू हामीले गरिरहेका छैनौँ। मैले अस्ति के भने त्यही उम्मेदवारी दर्तापछि नै भनेको, हामीले आलमपुका थामीहरूले बनाएको त्यो चाहिँ त्यहाँको ढुङ्गा खानीको ढुङ्गा त्यहीँको छानामा अथवा काठमाडौँ लगायतका सहरी बजारमा आँगनका सजाउनलाई प्रयोग गरेका छौँ, तर त्यसको जसरी हुनुपर्थ्यो त्यति चर्चामा छैन। अघि मैले भीमसेन थानको कुरा आफ्नो ढङ्गले मानिसहरू आउने जाने त्यो आराधना गर्ने बलको लागि, त्यो समृद्धिका लागि आराधना गर्ने काम हुन्छ, कालिन्चोकको शक्तिका लागि आराधना हुन्छ। अरू ठाउँमा पनि त्यसै गरी थुप्रै ठाउँहरू हामी जसरी अहिले यो पर्यटनमा अनि अरू अरू ठाउँमा जति काम गर्नुपर्थ्यो त्यति काम हुन सकिरहेको छैन, तर अब गर्नुपर्छ भन्ने मेरो आफ्नो चेतना र ब्रह्मले देखेको कुरा हो। र अरू जहाँ जहाँ हामीले गर्न सक्ने सम्भावनाहरू छ ती सम्भावनाहरूलाई पनि उजागर पनि गर्दै जाने। त्यो सम्भावनाहरू उजागर गर्दै जाँदा अहिलेसम्म के भयो के भएन, हामीले कसलाई बोक्यौँ कसलाई पाल्यौँ, अनि हिजोको दिनमा त्यो बोक्दै गर्दा हामीले के के पायौँ, त्यो हामीले निर्वाचित गरेका मानिसहरूलाई जिताउँदै गर्दा के के चाहिँ भयो भन्ने कुराको अब जजमेन्ट मैले भन्दा पनि बढी मतदाताहरूले, आम नागरिकले, दोलखावासीले नै गर्नुहुन्छ। किनभने दोलखाबाट दोलखाको त्यो जहाँ हाम्रो गेट बनाइएको छ, जहाँबाट हाम्रो सीमा सुरु हुन्छ, त्यो सीमाबाटै हामीलाई कतै न कतै त्यो बाटोले हामीलाई जहिले गिज्याइरहेको हुन्छ। तपाईँ पनि दोलखावासी नै हुनुहुन्छ। त्यो खरीढुङ्गा आहाली डाँडा प्रवेश गर्नु अगाडिको त्यो बाटो मोटरसाइकलमा गयो भने त त्यो चरीकोट पुग्दासम्म त्यो धुलो टकटकाउँदै नाकबाट चाहिँ धुलो निकाल्दै तपाईँलाई होइन कति गाह्रो हुन्छ, तपाईँले भोग्नु भएकै छ नि त।
यो जनप्रतिनिधिहरूले जुन किसिमले काम गर्नुपर्ने थियो अथवा त्यो कामका लागि उहाँहरूलाई त्यो सिस्टमलाई बाध्य बनाउनु पर्ने थियो, त्यसमा थोर बहुत कम्प्रोमाइज भएकै छ। त्यसकारण मेरो आग्रह छ आम मतदाताहरूलाई, तपाईँले त्यस्तो जनप्रतिनिधि पठाउनुहोस् जसले तपाईँका बारेमा बोलोस्, जसले संसदमा तपाईँको आवाज सुनाओस्, संसदमा तपाईँको पक्षमा उभिएर बोलोस्, संसदमा गएर निदाउने काम नगरोस्, संसदमा खोज्नु पर्ने नहोस्, कहाँ हाम्रो सांसद छ, कहाँ हाम्रो जनप्रतिनिधि छ भनेर खोज्नुपर्ने अवस्था नरहोस्। अहिले पार्टीभित्रको पोजिसन अलग कुरा हो, तर यतापट्टि संसदीय फाँटमा म छैन, निर्वाचित भएको अहिले फर्स्ट टाइम चुनाव लड्दैछु। त्यो जति चुनाव लड्नुभएको छ कोही न कोही दोस्रो पटक लड्नु भएको छ, तेस्रो पटक लड्नु भएको छ, मन्त्री उसहरू बन्नु भएको छ, तर म फर्स्ट टाइम आफ्नो क्यान्डिडेसी दिएर आएको छु। यो बेलामा हिजो पदमा नहुँदा पनि एज अ पार्टीको एउटा सेन्ट्रल कमिटीमा भएकै बेलामा पनि जनताको आवाज पार्टीभित्रकै विकृति विसङ्गति विरुद्ध होस् अथवा सरकारकै काम गर्ने शैली र त्यो प्रवृत्ति विरुद्ध होस्, त्यसका विरुद्ध पनि उभिएर आएको हुँ। भोलि तपाईँले जनप्रतिनिधि बनाएर पठाउनु भयो भने तपाईँको मतको कदर गर्दै दोलखाको माटोलाई साक्षी राखेर, अस्ति पनि भनेको थिएँ, दोलखाको माटोलाई झुक्न नदिन, दोलखाको माटोलाई गद्दारी नगरिकन यस्तो सांसद पठाएछु भन्ने कुरा चाहिँ तपाईँलाई गर्व रहने गरी काम गर्छु। त्यो काम गर्ने कुरामा कहीँ पनि हिचकिचाउँदिनँ। कतै अप्ठ्यारो परेर निर्णय गर्नु पर्दै गर्दा त्यही दोलखाको माटो समातेर फेरि एकपटक बीबी कोइराला बनाए जस्तै कुनै अप्ठ्यारो अवस्थामा देशको माटो समातेर निर्णय गर्नु भने जस्तै त्यो दोलखाको माटो समातेर निर्णय गर्छु। दोलखाका आम नागरिकको त्यो अनुहारमा आउँछ ती अबोध चेहराहरू जसले मत दिँदै हुनुहुन्छ, जसले हौस्याइरहनु भएको छ, उहाँहरूको अनुहार नहेरेर निर्णय गर्छु। त्यो निर्णय गर्दै गर्दा कहीँ पनि यसले चाहिँ खराब गर्यो भन्ने अवस्था आउनु दिन्न। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा, सुशासनका सन्दर्भमा, सेवा प्रवाहका सन्दर्भमा, उत्तरदायी प्रशासन बनाउने सन्दर्भमा, गुड गभर्नेन्स सुशासनका सन्दर्भमा म आफ्नो प्रतिबद्धता दोहोऱ्याउँछु, प्रतिबद्धता प्रकट गर्छु र त्यसलाई दोहोऱ्याउँछु।
अब प्रतिबद्धताको कुरा गर्दाखेरि तपाईँ पहिलोपटक चुनाव लड्दै हुनुहुन्छ, तर नेपाली काङ्ग्रेस जो पटक पटक भनौँ न चुनाव लड्यो, सरकारमा गयो, तर यति बेला मान्छेहरूले प्रश्न चाहिँ गर्छन् कि होइन, अब तपाईँहरूले भावी प्रधानमन्त्रीका रूपमा पार्टी सभापति गगन थापालाई अगाडि सार्नु भएको छ, पहिलाको भन्दा फरक होला के होला होइन, उहाँ पनि प्रधानमन्त्रीका रूपमा पहिलो पटक उहाँ जो काङ्ग्रेसले दावेदारका रूपमा अगाडि बढाइरहेको छ। सरकारमा नेपाली काङ्ग्रेस पुग्दै गर्दाखेरि नि पहिले पहिले पनि प्रतिबद्धता व्यक्त गर्थ्यो, तर बिर्सिन्थ्यो र अरूले पनि बिर्सिन्थे। यसपटक चाहिँ यो कारणले हामी बिर्सँदैनौँ र हामी पुरा गरेरै छाड्छौँ भन्ने त्यस्तो के छ?
हामीलाई बिर्सने छुट छैन, किनभने हामी त्यस्तै ट्र्याक रेकर्ड राख्दै यहाँसम्म आइपुगेका छौँ। पार्टीभित्रको संरचनामा होस् अथवा चाहिँ बाहिरको संरचना होस्, हामीले जे भन्यौँ त्यही गऱ्यौँ, गर्न सक्ने भन्यौँ त्यति नै गर्ने प्रयास गऱ्यौँ, त्यति नै गरिरहेका छौँ र भोलि पनि गर्न सक्ने कुरा गर्छौँ र नसक्ने कुराको आकाशको तारा खसालिदिन्छौँ भन्ने कुरा पनि छैन। गर्न सक्ने कुरा भन्छौँ, गर्न सक्ने कुरा भन्छौँ र गर्न नसक्ने कुरा गरेर देखाउँछौँ। अहिले त्योभन्दा बढी अहिले भन्न सक्नु पर्ने अवस्था पनि छैन र हिजोको दिनमा हुन नसकेको कुराहरू गर्ने कुराको हाम्रो प्रतिबद्धता हो। हाम्रै सरकारमा होस् अथवा अर्कैकै सरकारमा होस्, संयुक्त सरकारमा होस्, त्यतिखेर गर्न सकिने कुराहरू पनि कतिपय नभएको, कतिपय कम्प्रोमाइज गरिएको, कतिपय एलायन्सका नाममा के का नाममा त्यसले मानेन उसले मानेन भनेर ब्लेम ग्लेम गरिएको जुन अवस्था छ त्यो अवस्थाबाट पार पाउँदै यसकारण हामी फरक छौँ भनेर हामी भन्दै गरेका छौँ र त्यसलाई फरक कुरा साबित पनि गर्न चाहन्छौँ र त्यसका लागि अगाडि बढिरहेका छौँ। त्यसैले यो पटक तपाईँले भनेको जस्तै यो पटक हामी त्यही सिलसिलामा त्यही प्रतिबद्धता साथ अगाडि बढेका छौँ। यसलाई नागरिक पङ्क्तिले अपनाइदिनु हुनेछ।
यो जेनजी आन्दोलनपछि चुनाव हुँदैछ। जेनजी आन्दोलन भएको थिएन भनेदेखि यो समयमा प्रतिनिधि सभाको चुनाव हुने थिएन होइन। तपाईँहरू ती जेनजीहरू जो आन्दोलनमा उत्रिएका थिए उनीहरूलाई यसो सम्झिएर होइन हामीले यो चाहिँ पुरा गर्नुपर्छ है भन्ने तपाईँहरूलाई के लागिरहेको छ, कस्तो लागिरहेको छ? र केही जेनजीहरू जो अगुवाका रूपमा जो देखिएका थिए जेनजी अभियन्ताका रूपमा, उनीहरूले फरक पार्टी या वैकल्पिक पार्टीबाट अब भनेर पनि उनीहरू चुनावी मैदानमा छन्, यसका विषयमा के भन्नुहुन्छ?
अनि जेनजीहरूले पार्टीभित्र रूपान्तरण खोजेका थिए, सिस्टमभित्र रूपान्तरण खोजेका थिए।
एउटा सरकारी सिस्टमभित्र रूपमा मतलब त्यहाँभित्रको परिवर्तन, त्यहाँभित्रको सुशासनका सन्दर्भमा अहिले मैले सुरुमै भने नि सेवा प्रवाहको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा उनीहरूको एउटा मेजर कुरा त्यही थियो। र अर्को पार्टीहरूको रूपान्तरण, पार्टी विहीनताको अवस्था होइन जेनजीले खोजेको पनि, निर्दलीय अवस्था खोजेको थिएनन्। यी दलहरूले नै गर्ने हो, दलहरूबाटै यो सम्भव छ भन्ने उहाँहरूको नि कुरा थियो। तर त्यो नहुँदै गर्दा एक खालको विद्रोह भयो। तर विद्रोहपछि एउटा अवस्था बनेको छ, कतिपय कोही राजनीतिक दल नै खोले, कोही कुनै राजनीतिक दलमा समाहित भए, कोही अहिले आफ्नो स्वतन्त्र हैसियतमा बसिरहेका छन् र त्यहाँभित्र खबरदारी गरिरहेका छन्। एउटा स्वतन्त्र हैसियतमा खबरदारी गर्ने कुरा पनि आजको दिनमा एकदम इम्पोर्टेन्ट छ। त्यसले त्यसरी गरिरहनु भएको छ। त्यसैले मैले यो सन्दर्भमा हेर्दै गर्दा उहाँहरूले कतातिर जानुभयो, को कतातिर जानुभयो पनि भएन। मुख्य कुरा एजेन्डा के हो भन्दाखेरि आज हामीले उठाएको एजेन्डा नै वर्षौँदेखि त्यही थियो। पार्टीभित्र पनि उठाइरहेको थियौँ, पार्टी बाहिर अर्को सर्कल बनिरहेको थियो, त्यो सर्कलले उठायो, त्यो सर्कलले हस्तक्षेप गर्यो र त्यसको परिवर्तन हुन बाध्य भयो। अब हाम्रो कुरा के हो भने हिजो हामीले पनि उठाएको विषय थियो, त्यो कम्प्रोमाइज हुँदा हुँदा यहाँसम्म आएको थियो। अब हाम्रो पनि केन्द्रीय समितिको अस्ति अघिल्लो 14 महाधिवेशनबाट आएको निर्वाचित केन्द्रीय समितिको बैठकमा हाम्रै तत्कालीन महामन्त्री गगन थापाले पनि भन्नुभएको थियो र हामीले पनि पटक पटक भनेका थियौँ, अब होइन, अब अति भयो। अब हामी पार्टीभित्रको इनसाइड जुन पार्टी पङ्क्ति छ यहाँ पनि हामी रिफर्म चाहन्छौँ, त्यो रिफर्म गर्छौँ। अहिलेसम्म हामीले अगाडि बढ्दै छोड्दै अगाडि बढ्दै छोड्दै गएको अवस्था त अब हामी छोड्दैनौँ। त्यो कमिटमेन्टका साथ अघि बढेका थियौँ र अहिले त्यो कमिटमेन्ट अन्तर्गत हामी एउटा बाटो तय गरेर यहाँ आइसकेका छौँ। अब निर्वाचनमा छौँ, हामी निर्वाचनमा मतदाताको बिचमा पुग्ने अवस्था बनिसक्यो उम्मेदवारी दर्ता गराएर। त्यसैले अब हामी उम्मेदवारी दर्ता गरेको अवस्थामा आफ्नो कुरा फेरि मतदाताको बिचमा लिएर गइरहेका छौँ। मतदातालाई सम्झाउने अनेक माध्यमबाट प्रयास गरेका छौँ र उहाँहरू हाम्रो कुराहरू बुझ्नुहुन्छ। अलि हामीलाई समय कम भयो, कम्युनिकेट गर्न अलिक कम पाइएको छ, तर पनि हामी विभिन्न माध्यम मार्फत कम्युनिकेट गर्ने प्रयास गरेका छौँ। त्यो कम्युनिकेट गर्ने हामीलाई 3 महिनादेखि 6 महिनाको समय हुन्थ्यो भने यो रिजल्ट अलिक फरक ढङ्गको पनि आउन सक्थ्यो। यद्यपि हामी आफ्नो बेस्ट दिने प्रयास गरेका छौँ र ट्राई गरेका छौँ। यसले हामीलाई लाग्छ हामीलाई सही ठाउँमा पुर्याउँछ।
हस्, यहाँलाई शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद रोहितजी, यो व्यस्तताको बिचमा पनि तपाईँले मलाई यहाँ आफ्नै, मेरो आफ्नो भन्दा पनि तपाईँको पनि व्यस्तताको बिचमा पनि मलाई यहाँ बोलाएर र मेरो आफ्नै पनि केही कमिटमेन्टहरू थिए, त्यतिको बिचमा पनि म पनि यहाँ तपाईँको टार्न सकिन आएँ र मेरो कुरा नागरिक तहमा पुर्याइदिन मद्दत गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ प्रतिनिधि सभा सदस्यका लागि नेपाली काङ्ग्रेस दोलखाबाट उम्मेद्वार रहनुभएका अजय बाबु शिवाकोटीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।